मेरो नाम लेखनाथ गौतम। म अब यो स्वर्गद्वारी गएर घुमेर आइयो। त्यहाँको इतिहास बुझ्दाखेरि अथवा एउटा गौतम ऋषि पहिला थिए, तपस्या गरेका थिए भनेर भन्ने सुनियो। त्यहाँको महत्त्व भनेको धेरै। अब गाई
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel Prakash Asha KC. साथीहरू, आज चाहिँ हामीहरू स्वर्गद्वारी गइयो। स्वर्गद्वारी मन्दिरमा गएर पूजापाठ गरियो हामी सबैजनाले। र अहिले चाहिँ हामी गाडीमा चाहिँ हामी बुटोल घरतर्फ चाहिँ फर्किँदैछौँ। यसै क्रममा चाहिँ हामीहरूले एउटा भिडियो चाहिँ बनाएका छौँ साथीहरू, रमाइलो गरेका छौँ, गीत गाएका छौँ, नाचेका छौँ अनि के के गरेका छौँ सबै कुरा चाहिँ हाम्रो यो भिडियो भ्लग्समा चाहिँ हेरिदिनु होला है त साथीहरू भन्दै ल अब हामी चाहिँ लाग्छौँ नाचगान अनि गएर त्यहाँको बारेमा चाहिँ के के भयो, कसो कसो भयो, त्यहाँ चाहिँ यो स्वर्गद्वारी चाहिँ के कसरी चाहिँ त्यो मन्दिर चाहिँ कसरी रहन गयो भन्ने जस्ता कुराहरू पनि हाम्रो एकजना दाजुबाट चाहिँ हजुरहरूले चाहिँ सुन्न सक्नुहुनेछ साथीहरू। ल हेर्दै जानुहोला है त। ल
नम्बर रूपन्देही सियारी 1 नम्बर। मेरो नाम लेखनाथ गौतम। म अब यो स्वर्गद्वारी गएर घुमेर आइयो। त्यहाँको इतिहास बुझ्दाखेरि अथवा एउटा गौतम ऋषि पहिला थिए, तपस्या गरेका थिए भनेर भन्ने सुनियो। त्यहाँको महत्त्व भनेको धेरै। अब गाई पाल्ने, बस्ने, ऋषिमुनिहरू बसेर तपस्या गरेका पाँच पाण्डव आएर एउटा महायज्ञ लाएर त्यहाँबाट एउटा स्वर्गतिर प्रस्थान भएको भन्ने सुनियो। र स्वर्गद्वारीको एउटा गुफा पनि देखियो, तप गरेको ठाउँ पनि देखियो। त्यहाँको भनेको महत्त्व धेरै, जस्तो रुद्री गरेर त्यहाँको होमन गर्ने सालभरि औँसी पूर्णिमा धेरै महत्त्व रहेछ। औँसी पूर्णिमा आउने गाईलाई नुन हाल्ने, नुन दिने, दाना पानी पिठो जो हो आफूले खुवाउने धेरै महत्त्व मानिएको रहेछ। र सालको एक फेर त्यहाँबाट होमन गरेको एउटा हाम्रो भगवती निकालेर राखेर आम एउटा दर्शन गर्न आउने दर्शकहरूलाई भगवती दिने चलन रहेछ। र हर सालको एक फेर मात्रै त्यो भगवती निकाल्दा रहेछन्। ऐपछि जहिले चाहो तहिले ननिकाल्ने रहेछन्। र त्यहाँका अथवा भगवान् भनौँ जो हो उहाँले दर्शन मलाई आएका दर्शकहरूले मलाई तब दर्शन पाउँछन्। मेरो यहाँ एउटा रुद्री पाठ अभिषेक गरेर त्यसको कथा सुनेर त्यो जल अर्पण गऱ्यो भने बल्ल यहाँबाट फल प्राप्त मलाई पाउने छन् भनेर भन्नुहुने रहेछ। उहाँ भगवान्ले भन्नुभएको रहेछ भन्ने बुझियो। अरू अब बाँकी इतिहास त हामीलाई थाहा भएको कुरा मात्रै भन्ने हो, अरू यहाँभन्दा अघि त जानिएको छैन। हस् त, धन्यवाद। यो तलको खड्डाको त भनिएन होइन, यिनीहरूको अरू स्नान गर्ने र त्यहाँ जल ल्याएर त्यही आफूले एक पाँच पाण्डवले खनेर एउटा सानो पोखरी बनाएर त्यसबाट पानी मूल निक्लेको जम्मा भएको पानी लिएर त्यहाँको पूजा गर्नु नि रहेछ। अहिले पनि अझसम्म पनि त्यहीँ उही पानी ल्याएर त्यहाँको पूजा आराधना गर्नलाई, जल अर्पण गर्नको लागि अथवा जल सिर्जना गर्नको लागि भुइँबाट पानी ल्याउनु रहेछ भन्ने यो पनि बुझियो। यो प्रत्यक्ष देखियो र उहाँ गएर त्यो पाँच पाण्डवले इस्तेमाल गर्ने पानी, ल्याउने पानी अथवा ऋषिमुनिले ल्याएको पानी सबैले त्यहाँको पानी जान पर युज गर्नु नै रहेछ त्यहाँ हाम्रो मुख्य मन्दिरमा भन्ने जानकारी यो पनि भयो। र आउने दर्शकहरूले सक्नुहुन्छ भने हामी सबै गुफा अथवा त्यहाँ एउटा के को बुटो थियो, त्यो बुटाको नाम याद भएन, त्यो बुटाको नाम पनि ल्याउनु पायो भने त्यो थियो नि त। त्यो एउटा बुटामुनि ध्यान तपस्या गर्नुभएको र अर्को तप ध्यान ठाउँ पनि ऋषिहरूले तप गरेको ठाउँमा पनि गइयो र देखियो। यिनी गुफा तप गर्ने ठाउँ, दोस्रा एउटा पानीको पाँच भाइ पाण्डवहरूले खनेर एउटा कुवा बनाएकोबाट पानी इस्तेमाल गर्ने, नुहाउने र ल्याएर त्यहाँको महायज्ञमा सञ्चालन गर्ने पानी पनि आज देखेर आइयो। र हजुर आउनेहरूले पनि सकेसम्म तिनी कुवामा गएर स्नान गरेर आएर त्यो हाम्रो मन्दिरहरूमा दर्शन गर्नु भयो भने अति फल प्राप्त हुने एउटा सम्भावना पाइयो हामीले देखियो र जानकारी भयो हामीलाई। सबैले आएर आफूले नजाने पनि त्यहाँ सोधबुझ गरेर यिनी 4-5 जग्गाको दर्शन गर्नेमा अति फल प्राप्त हुन्छ भन्ने हामीलाई जानकारी भयो। हस् त, धन्यवाद है सबैलाई। ल ल।
स्वर्गद्वारी बाबा की
जय। अब धेरै जसो हजुरहरू आउँदाखेरि जस्तो औँसीदेखि 2-3 दिन अगाडि र औँसीको एक दिन पछाडिसम्म 2-3 दिनको महत्त्व बहुत ठुलो रहेछ। या औँसी या पुन्नु, यो चिज पनि जानकारी भएको छ। औँसी र पुन्नु यो पारेर आउँदा अति उत्तम हुँदो रहेछ। अब हामीले यो पनि जानकारी भयो, यो पनि सबैलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। नम्बर रूपन्देही सियारी 1 नम्बर। मेरो नाम लेखनाथ गौतम। म अब यो स्वर्गद्वारी गएर घुमेर आइयो। त्यहाँको इतिहास बुझ्दाखेरि अथवा एउटा गौतम ऋषि पहिला थिए, तपस्या गरेका थिए भनेर भन्ने सुनियो। त्यहाँको महत्त्व भनेको धेरै, अब गाई पाल्ने, बस्ने, ऋषिमुनिहरू बसेर तपस्या गरेका पाँच पाण्डव आएर एउटा महायज्ञ लाएर त्यहाँबाट एउटा स्वर्गतिर प्रस्थान भएको भन्ने सुनियो। र स्वर्गद्वारीको एउटा गुफा पनि देखियो, तप गरेको ठाउँ पनि देखियो। त्यहाँको भनेको महत्त्व धेरै, जस्तो रुद्री गरेर त्यहाँको होमन गर्ने सालभरि औँसी पूर्णिमा धेरै महत्त्व रहेछ। औँसी पूर्णिमा आउने गाईलाई नुन हाल्ने, नुन दिने, दाना पानी पिठो जो हो आफूले खुवाउने धेरै महत्त्व मानिएको रहेछ। र सालको एक फेर त्यहाँबाट होमन गरेको एउटा हाम्रो भगवती निकालेर राखेर आम एउटा दर्शन गर्न आउने दर्शकहरूलाई भगवती दिने चलन रहेछ। र हर सालको एक फेर मात्रै त्यो भगवती निकाल्दा रहेछन्, ऐपछि जहिले चाह्यो तहिले ननिकाल्ने रहेछन्। र त्यहाँका अथवा भगवान् भनौँ जो हो उहाँले दर्शन मलाई आएका दर्शकहरूले मलाई तब दर्शन पाउँछन्। मेरो यहाँ एउटा रुद्री पाठ अभिषेक गरेर त्यसको कथा सुनेर त्यो जल अर्पण गऱ्यो भने बल्ल यहाँबाट फल प्राप्त मलाई पाउने छन् भनेर भन्नुहुने रहेछ।
उहाँ भगवान्ले भन्नुभएको रहेछ भन्ने बुझियो। अरू अब बाँकी इतिहास त हामीलाई थाहा भएको कुरा मात्रै भन्ने हो, अरू यहाँभन्दा अघि त जानिएको छैन। हस् त, धन्यवाद। यो तलको खड्डाको त भनिएन होइन, यिनीहरूको अरू स्नान गर्ने र त्यहाँ जल ल्याएर त्यही आफूले एक पाँच पाण्डवले खनेर एउटा सानो पोखरी बनाएर त्यसबाट पानी मूल निक्लेको जम्मा भएको पानी लिएर त्यहाँको पूजा गर्नु नि रहेछ। अहिले पनि अझसम्म पनि त्यही उही पानी ल्याएर त्यहाँको पूजा आराधना गर्नलाई जल अर्पण गर्नको लागि अथवा जल सिर्जना गर्नको लागि भुइँबाट पानी ल्याउनु नि रहेछ भन्ने यो पनि बुझियो। यो प्रत्यक्ष देखियो र उहाँ गएर त्यो पाँच पाण्डवले इस्तेमाल गर्ने पानी, ल्याउने पानी अथवा ऋषिमुनिले ल्याएको पानी सबैले त्यहाँको पानी जान पर युज गर्नु नि रहेछ। त्यहाँ हाम्रो मुख्य मन्दिरमा भन्ने जानकारी यो पनि भयो। र आउने दर्शकहरूले सक्नुहुन्छ भने हामी सबै गुफा अथवा त्यहाँ एउटा के को बुटो थियो, त्यो बुटाको नाम याद भएन, त्यो बुटाको नाम पनि ल्याउनु पायो भने त्यो थियो नि त। त्यो एउटा बुटा मुनि ध्यान तपस्या गर्नुभएको र अर्को तप ध्यान ठाउँ पनि ऋषिहरूले तप गरेको ठाउँमा पनि गइयो र देखियो। यिनी गुफा तप गर्ने ठाउँ, दोस्रा एउटा पानीको पाँच भाइ पाण्डवहरूले खनेर एउटा कुवा बनाएकोबाट पानी इस्तेमाल गर्ने, नुहाउने र ल्याएर त्यहाँको महायज्ञमा सञ्चालन गर्ने पानी पनि आज देखेर आइयो। र हजुर आउनेहरूले पनि सकेसम्म तिनी कुवामा गएर स्नान गरेर आएर त्यो हाम्रो मन्दिरहरूमा दर्शन गर्नु भयो भने अति फल प्राप्त हुने एउटा सम्भावना पाइयो हामीले देखियो र जानकारी भयो हामीलाई। सबैले आएर आफूले नजाने पनि त्यहाँ सोधबुझ गरेर यिनी 4-5 जग्गाको दर्शन गर्नेमा अति फल प्राप्त हुन्छ भन्ने हामीलाई जानकारी भयो। हस् त, धन्यवाद है सबैलाई। ल ल। जय। अब धेरै जसो हजुरहरू आउँदाखेरि जस्तो औँसीदेखि 2-3 दिन अगाडि र औँसीको एक दिन पछाडिसम्म 2-3 दिनको महत्त्व बहुत ठुलो रहेछ। या औँसी या पुन्नु, यो चिज पनि जानकारी भएको छ। औँसी र पुन्नु यो पारेर आउँदा अति उत्तम हुँदो रहेछ। अब हामीले यो पनि जानकारी भयो, यो पनि सबैलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
मादल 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 दिनु त।
त्यतै जाने हो। धमिलो भए नि गङ्गाजीको पानी हो, आखिर त्यतै जाने हो। हरि नि गङ्गाजीको पानी हो, आखिर त्यतै जाने हो। नि गङ्गाजीको पानी हो, आखिर त्यतै जाने हो। धमिलो भए नि गङ्गाजीको पानी हो, आखिर त्यतै जाने हो। हरि काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, काली गण्डकीले वारी पारी हाने कि जसो पनि जाने कि, ले वारी पारी हाने कि जसो पनि जाने कि।
हरि बोल।
हरि
वैदिक सनातन हिन्दू धर्म के ओमकार परिवारको
जय हो, जय हो,
आफ्ना घरका घाट देव पितृहरू
जय।
नाच्ने, ए नाच्ने अब यहाँ बजाउने हो। मैले एकछिनमा तिमीले लाउँछौ के, तिमीले
कृष्णजीको गाए पालो राधिकालाई पठाइदेऊ गोठालो। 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 कृष्णजीको गाए पालो राधिकालाई पठाइदेऊ गोठालो।
राधा कृष्ण भगवानको, शिव पार्वतीको, सिद्धिविनायक गणेश भगवानको।
जय हो, जय हो, जय। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। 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 पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने